75 सालमा जन्मिएको बच्चा 84को अन्तमा अथवा 2085 साल वैशाख 1 गते आइपुग्दा त्यो बच्चा 8 कक्षा पास गरेकै हुनुपर्छ। यो 8 कक्षा पास गरेको यदि हुँदैन भने यो ऐनले बाध्यकारी व्यवस्था गरेको छ। मेरो बच्चा हो, म पढाउँदिनँ, जेसुकै होस् भन्न पाइँदैन। यो ऐनले के भन्छ भने तिम्रो बच्चा पढाउनै पर्छ, जसको अभिभावकत्व छैन त्यसको पनि पढाउनु पर्छ 8 क्लास, त्यसको जवाबदेहिता नगरपालिकाले लिनुपर्छ, त्यो जुन वार्डमा छ त्यो वार्ड अध्यक्षहरूले लिनुपर्छ। बाध्यकारी व्यवस्था, छुट पाइँदैन। मेयर साहबले भन्नुभयो, एउटा कुरा पोजिटिभली हामीले लिनुपर्छ, यो सबै हामी सरोकारको विषय हो। आज असोज 2 गते प्रमाणीकरण भएको दिन भएको कारणले 2080 साल ज्येष्ठ 2 गते पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो, अशोक राई शिक्षा मन्त्री हुनुहुन्थ्यो। ज्येष्ठ 9 गते निर्णय गर्नुभयो र 2080 सालदेखि प्रमाणीकरण भएको दिन, यो ऐन प्रमाणीकरण भएको दिनलाई राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाउने भनेर निर्णय गर्यो। गत वर्ष मनायो र यो दोस्रो वर्ष हो। यो हामी सबैले हेक्का राखौँ, हामी ढिला भइसकेको छ, धेरै ढिला। किनभने 75 सालमा ऐन बन्यो, 75 सालमा जन्मेको बच्चा 84 सालसम्म आइपुग्दा अथवा 85 साल वैशाख 1 गते आइपुग्दा 8 क्लास पास गरेकै हुनुपर्छ। यो बाध्यकारी नियम बनाएको छ ऐनले। हामी त संविधान कानुन मान्छौँ नि त सबैले, कानुन मान्ने मान्छेलाई काहीँ छुट हुन्छ त? यो छुट हुँदैन, बाध्यकारी व्यवस्था छ यो। त्यो बाध्यकारी व्यवस्थालाई कार्यान्वयन गर्न राज्यले स्थानीय सरकारलाई अगाडिपट्टि राखेर, फ्रन्टमा राखेर, किनभने आधारभूतसम्मको सम्पूर्ण शैक्षिक अधिकार स्थानीय सरकारलाई छ। माध्यमिक तहसम्मको परीक्षाहरूको अधिकार प्रदेशलाई छ 12 क्लाससम्म, त्यसपछि अरू सङ्घीयलाई छ। हामीलाई थाहा छ सङ्घीयतामा गइसकेकी मुलुक सङ्घ, प्रदेश र स्थानीय तह 3 तहको सरकारमा विभाजित गर्यो र यो शिक्षा र स्वास्थ्य जस्तो महत्त्वपूर्ण कुरालाई तिनटैको साझा विषय बनाइएको छ। त्यसमा चाहिँ हामीलाई तोकिदिएको छ, त चाहिँ 8 क्लाससम्म चाहिँ आधारभूत तहको तेरो जिम्मा भयो भनेर स्थानीय सरकारलाई फ्रन्ट लाइनमा दिएको छ। तर त्यसबाट चाहिँ प्रदेश र सङ्घ पनि पछाडि हुन पाइँदैन। त्यसैले सङ्घीय सरकारले आजसम्म पनि खाजादेखि लिएर शैक्षिक व्यवस्थापनमा काम गरिराखेको छ। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु भने आज हामी सबै शैक्षिक सरोकारवाला व्यक्तिहरू सबैले सङ्कल्पको दिन हो, सङ्कल्प गर्नै पर्छ हामी। आजको दिन सङ्कल्पको दिन हो, किनभने यो ज्यादै नै महत्त्वपूर्ण विषय हो। यो आधारभूत कक्षा निःशुल्क र अनिवार्य यदि हामी कार्यान्वयन भएन भने एउटा अहिले हामी जे जे भन्यौँ, हामी सम्प्रेषणमा छैनौँ, हामी सबै बुझेका छैनौँ, हामी अभिभावकहरू चाहिँ अचेतनशील छ, चेतनशील बनाउने काम पनि हाम्रो।